म चाहिँ छाता साता ओढेर चाहिँ म र बुवा भएर, बुवा उता जाँदै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। मम्मीले के हेर्नुभयो उता?
ए म त त्यो त पानी जस्तो लगाएर हेरेको।
ल हेर्नुहोस् गाइस, घुम्न आएको बाउ र यतापट्टि ब्युटिफुल चाहिँ भ्यू छ।
यसो घुम्न आएको।
मेरो दुईवटा आर्मी भाइहरू आउनु भएको छ यहाँ है, मलाई भेट्नको लागि चाहिँ। सन्तोष भाइ एक्स आर्मी अनि हाम्रो चाहिँ सन्दीप भाइ अहिलेको करेन्ट आर्मी होइन।
सबैजनाले मामा मिलन मामालाई सब्सक्राइब गरिदिनु होला।
अलराइट गाइस, देख्न सक्नुहुन्छ हाम्रो दिनको सुरुवात गरिसकेका चाहिँ छौँ। ड्याडी यता हुनुहुन्छ, कफी पिउँदै हुनुहुन्छ, ब्ल्याक कफी। र यहाँनिर चाहिँ मेरो कफी, त्यसपछि हाम्रो भानिजको कफी। गुड मर्निङ भानिज, के छ? ठिक छ?
गुड मर्निङ।
ठिक छ?
हजुर ठिक छ।
मम्मी चाहिँ बिहान 4 बजे उठेर चाहिँ पकाउँदै हुनुहुन्छ, खाना रेडी बनाउँदै हुनुहुन्छ है।
बनाउनु पऱ्यो नि अब।
बिहानै 4 बजे होइन मम्मी? खालि 4 बजे, हिजो पनि 4 बजे, आज पनि 4 बजे। कसरी उठ्न सक्यो, कसरी गर्न सक्यो, फेरि बेलुकासम्म हो, फेरि यस्तै इनर्जी मान्नुपर्छ हौ मम्मीलाई।
घुम्न पर्यो, डुल्न पर्यो, दुध ल्याउन पर्यो।
यता हाम्रो टिभीमा चाहिँ मेरो भिडियो चलिरहेको चाहिँ छ।
ल
हजुर केही भन्न चाहनुहुन्छ मम्मीले?
मैले के भनिदिएँ र, ल मेरो छोराले गरेकोमा साथ सपोर्ट गरिदिनु होला, धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर। राइट, ल गाइस, त्यही हो कुरो। दिनको सुरुवात भइसकेको चाहिँ छ। अब बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु। स्टे ट्युन गाइस। अब मम्मीले आज के पकाउनु भएको छ हजुरलाई देखाउँछु है त, सिक्रेट। ल अलराइट गाइस, देख्न सक्नुहुन्छ यो हो जेठो बुढोको भात है। जेठो बुढोको भात भन्ने कतिजनालाई थाहा छ। यता चाहिँ छ तरकारी बन्दैछ, मम्मीले चाहिँ बनाएर चाहिँ सर्भ गर्नुभएको छ।
ल
लुक एट that है। ल हेर्नुहोस्, यहाँनिर चाहिँ छ यो चाहिँ, यो के हो मम्मी? यो खोले साग।
खोले साग।
वा अमेजिङ, my favourite खोले साग guys. Let's go and eat. ल हेर्नुहोस्, यहाँनिर चाहिँ छ यो हो हाम्रो सलाद, यो हो लोकल चिकन, के के हो के के हो छ। ल हेर्नुहोस्, let's go guys, amazing. बहिनी उठेर भर्खरै आउनु भएको छ यतातिर। Hello hello,
Hello, hello guys. Keep supporting guys.
Keep supporting भनेर भन्नुभएको छ। Let's go. ल हाम्रो लन्च सुरु भयो है, लन्च सुरु भयो गाइस। ल हाम्रो भाइ यता हुनुहुन्छ, बुवा त्यहाँ हुनुहुन्छ, हामीले चाहिँ सुरु गर्दैछौँ है त guys. Let's go and eat together. ल बहिनीले पानी लिनुभएको छ, तामाको भाँडीमा पनि पानी छ यहाँ, यसमा पनि पानी छ। जुन मन लाग्छ त्यही खाने हो गाइस है। ल हेर्नुहोस्,
ल ल ल ल सुरु गरौँ।
ल गरम गरम भन्नु पऱ्यो नि त अनि सबैले गरम गरम भन।
ल सुरु गरौँ।
ल गरम गरम। ल अलराइट गाइस, देख्न सक्नुहुन्छ म चाहिँ छाता साता ओढेर चाहिँ म र बुवा भएर, बुवा उता जाँदै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ है। सो म र बुवा भएर चाहिँ यसो माथितिर जाँदैछौँ थोरै कामको कारणले गर्दाखेरि। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ गणेश भगवान्को मूर्ति यहाँ चाहिँ छ है। ओम श्री गणेशाय नमः भनेर भन्नु पऱ्यो गणेश भगवान्को मूर्ति देखेपछि गाइस है त। यसो चाहिँ घुमघाम गर्नु पऱ्यो भनेर बुवा र म हिँडेका छौँ। बुवालाई छाता साता चाहिन्न मलाई, किन चाहियो छाता भन्नुभयो। मैले चाहिँ यसो छाताले जो डढ्छु कि भनेर चाहिँ यसो छाता भए नि ओढेको छु होइन त। यो हो स्कुल होइन बुवा? यो के स्कुल अरे?
एसओएस।
एसओएस। हेर्नुहोस् यतापट्टि स्कुल छ गाइज, एसओएस स्कुल। यहाँ अलिअलि ओह्रालो ओह्रालो पनि छ, यस्तो राम्रो चाहिँ छ गाइज है। पोखरातिरका घरका डिजाइनहरू हेर्नु होला है, यस्तो किसिमको ब्युटिफुल हुन्छ। मार्बलले चाहिँ फिनिसिङ गरेर एकदमै राम्रो हुन्छ। ल हेर्नु, जग्गाहरू चाहिँ टन्नै छन् अझै पनि। यो जग्गा पनि राम्रो छ त बुवा। हँ? अलराइट गाइस, देख्न सक्नुहुन्छ यो हो हाम्रो बुद्ध के अरे घलेचोक भन्छ यसलाई है। देख्न सक्नुहुन्छ यस्तो चाहिँ छ घलेचोक। बुवाले यहाँ अलिकति सामान किन्न लाउनु भएको, त्यही भएर म यहाँ यसो बसेर भिडियो बनाउन सफल भएको छु। यताबाट चाहिँ जान्छ बुद्ध चोक, यताबाट चाहिँ जान्छ तल उतापट्टि हाम्रो बोर्डिङतिर, केही स्कुलतिर, अनि यताबाट चाहिँ तल तिर भयो। उतापट्टि भयो कि किन्ने भयो।
यो घलेचोक। हजुर।
यो घलेचोक हो भनिसकेँ मैले साथीहरूलाई। अलराइट गाइस, देख्न सक्नुहुन्छ यो हो सभागृह चोकमा हामी चाहिँ हिँड्दैछौँ। एउटा सानो कामको कारणले गर्दाखेरि बुवा र म आएको चाहिँ थियौँ, अब जाँदैछौँ हाम्रो गन्तव्यतर्फ। हेर्न सक्नुहुन्छ यस्तो राम्रो केराहरू छन्, लोकल केरा गाइस, लोकल केरा, वा local banana guys, it's amazing. So busy, so busy city guys. Pokhara city is so busy man. Look at that, service road is super busy also.
अलराइट गाइस, देख्न सक्नुहुन्छ हामी चाहिँ यता अब 0 किलोमिटरतिर जाँदैछौँ अहिले। 0 किलोमिटरतिर गइसकेपछि त्यहाँनिर यसो अलिकति ब्युटिफुल चाहिँ भ्यूहरू तपाईँलाई देखाउन चाहन्छौँ। बुवा र म छौँ, सँगै सँगै छौँ। हाम्रो कामको लागि थोरै समय लाग्ने भएको चाहिँ छ। एक्चुअली म चाहिँ सिम निकाल्नको लागि आएको थिएँ गाइज होइन, to be honest with you. तर अलिकति सिम निकाल्न त पहिला जस्तो नरहेछ, अहिले अलिक समस्या रहेछ, एउटै ठाउँमा पाउने रहेछ अनि प्रक्रियाहरू पनि अलिकति पहिलाभन्दा अलिक धेरै रहेछन्। त्यो भएर हल्का समस्या लाग्यो। टोकन लिइसक्यो होइन बुवा? कति नम्बर हो टोकन हाम्रो?
टोकन 188।
188 नम्बरको टोकन चाहिँ परेको छ। बल्ल 13 14 कति गयो, अब लाग्छ आधी घन्टा 1 घन्टा त्यहाँ बसेर त्यसै टाइम वेस्ट गर्न किन पर्यो, जाउँ यसो बुवा यसो घुमाउँ भनेर चाहिँ। ल हेर्नुहोस् गाइस, घुम्न आएको बाउ छोरा।
यसो घुम्न आएको।
यतापट्टि ब्युटिफुल चाहिँ नि भ्यू छ, बिजी बिजी चाहिँ नि छ सहर। 0 किलोमिटरसम्म त्यहाँसँग गएर अनि यसो कसै बसेर चाहिँ केही खाने चिजहरू छ भने नि यसो बाउ छोरा मिलेर खानु पऱ्यो भनेर चाहिँ हिँडेको छौँ guys. Alright, let's go. म तपाईँहरूलाई सरङकोट देखाउँदैछु है गाइस, सरङकोट। ल हेर्नुहोस्, ल जाऊ बुवा, सरङकोटको डाँडो देखाएँ, अब जाउँ।
त्यही छ।
आजको मौसम चाहिँ एकदमै राम्रो भयो। हिजो बेलुकै दिउँसोसम्म पानी परेको थियो अनि आज चाहिँ मौसम चाहिँ एकदमै राम्रो चाहिँ छ गाइस है। पानी पनि परेको छैन, घाम पनि लागेको छैन, जति आनन्द छ। अहिले चाहिँ तपाईँको ठ्याक्कै कति बजे गयो हेर्नु त घडी, ठ्याक्कै कति बज्यो अहिले?
2:30 होला।
2:30 भयो आफ्टरनुनको है। ल हेर्नुहोस्, यस्तो चाहिँ छ माहौल मौसम। अलराइट गाइस, सो यो चोक हो 0 किलोमिटर होइन। अलराइट गाइस, देख्न सक्नुहुन्छ यो हो Prithvi Chowk. This is the Prithvi Chowk. It's called Prithvi Chowk guys, one of the busiest chowk and one of the famous chowk. And in that side you can see that is a Hong Kong Bazaar, means it's one of the local market where you can buy so many vegetables, so many fresh fruits and vegetables on the side. When I have time, I will go and show you. This is a bus park. As you can see, it's newly built. It's still in progress. It's not yet done. Look at this. And the World Airport is nearby there. There's World Airport also. There were so many houses before guys. They just destroyed all because it was illegally made. That's the reason, and they want to build it more better way, the road and all those kind of things. Going back to home guys. अहिले चाहिँ हामी माइक्रोमा चढिसकेका चाहिँ छौँ र जाँदैछौँ घरतर्फ। देख्न सक्नुहुन्छ अलिअलि गर्मी गर्मी पनि छ। ल हेर्नुहोस्, पृथ्वी चोकबाट चाहिँ हामी चढेर जाँदैछौँ है त गाइज। गाइज यो देख्न सक्नुहुन्छ यो हो चाइना पुल गाइज है। अब यो पुल चाहिँ पुरानो भएको कारणले गर्दाखेरि they are trying to build a new one for this side and the other side lane. Both side they are trying to build a new bridge for the Seti Nadi. Alright.
गाइस, आजभोलि चाहिँ बाटो एकदमै बढेको रहेछ। पहिला पहिला चाहिँ अलिक सानो थियो बाटो, अहिले चाहिँ बाटो एक्सटेन्ड भएको कारणले गर्दाखेरि एकदमै राम्रो बनाएर छ। अमेजिङ। आज देख्न सक्नुहुन्छ गाइस, नेपाल आएको पनि 3 दिन बितिसकेको चाहिँ छ। बित्न त बितिसकेको छैन, जस 3 दिन लाग्यो है। यसरी नै बितिराखेको चाहिँ छ। सुरु सुरुमा अब त्यही हो, आफन्त परिवारजनहरू भेट्न आउनुहुन्छ, यताउता यताउता गर्दा गर्दै गर्दा गर्दै एकदमै बिजी भइएको चाहिँ छ। र अब बिस्तारै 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 समय निकालेर तपाईँहरूलाई चाहिँ पोखराको चाहिँ रमणीय वातावरणहरू, फेवातालदेखि लिएर रूपातालहरूदेखि लिएर कहाँ कहाँ हुन्छ सबै कुराहरू म तपाईँहरूलाई चाहिँ एक्सप्लोर गर्ने कोसिस गर्ने नै छु। स्टे ट्युन, यसरी नै हेरेर साथ सहयोग सपोर्ट माया गर्दै जानु होला। अहिले बुवा त्यहाँ थोरै काम परेर उता साइडमा जानुभयो, बुवा र म आएको थियौँ, तपाईँलाई थाहै छ। र भोलि बिहान सायद म प्रोबेबली आउन सक्छु, किनभने आज काम भएन है, किनभने मान्छे लास्टै धेरै रहेछन्। टिकट पनि एकदमै चाहिँ ठुलो पऱ्यो के, number, ticket number, token number, त्यो कुरेर बसेर के अर्थ भएन। हजुर हो र ल देख्न सक्नुहुन्छ गाइस, अब चाहिँ जाँदैछौँ हामी घरतर्फ। इभिनिङ पनि हुन लाग्यो, पानी आउला आउला जस्तो पनि भइरहेको चाहिँ छ। It's about to rain guys, it's look like it's gonna be rain any time now, so that's the reason we are going back home. Look at this greenery guys, everywhere, wherever you see, it's so greenery, and the design of the house is so beautiful. As you can see, the finishing is with marble, all the marble finishing, look at that. So which is very unique and which is very nice. Look at that design guys, design of the house is so beautiful. In Pokhara, this is the style, this is the design, it's very famous, very famous. Alright guys, देख्न सक्नुहुन्छ यो हो हामी बस्ने घर, एकदमै चाहिँ ठुलो छ। 1 2 3 3.5 तला घर छ guys. Alright, so finally we are back. Alright guys, देख्न सक्नुहुन्छ मेरो दुईटा आर्मी भाइहरू आउनु भएको छ यहाँ है मलाई भेट्नको लागि चाहिँ, सन्तोष भाइ एक्स आर्मी अनि हाम्रो चाहिँ सन्दीप भाइ अहिलेको करेन्ट आर्मी होइन। के छ त बाबु, कस्तो छ?
एकदम ठिकठाक छ,
हो यात्रा कस्तो भयो?
एकदम राम्रो।
ठिक भयो। यस्तो मकै भाउले चाहिँ यस्तो मकै लिएर आउनुहुन्छ, दाइलाई मनपर्छ भनेर। ल हेर्नुहोस् है गाइस, यहाँ मकै पनि बन्दैछ। अब मम्मीले उसान्दै हुनुहुन्छ, मेरो भानिजले चाहिँ केलाउँदै हुनुहुन्छ। कुन हो भानिजले निकालेको?
ठिकै यो सकिनन्, मैले भात दिन लगाएको।
यो हो? ए ल गाइस, अब चाहिँ टक्क हरिया मकै खानुपर्छ। बुवा यता हुन्छ, बुवा र म माथि गएर आएको तपाईँले देखिसक्नु भएको छ। ल अब यहाँ बसेर यसो गफ गफ गरिन्छ। मम्मीले के हेर्नुभयो उता?
ए मैले त्यो त पाइन्छ जस्तो लगाएर हेरेको। अब पकाउनलाई A
ल आज पनि chicken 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 chicken, always local chicken. Look at that man, always local chicken, local अन्डा, एग।
अँ आज।
ल गाइस, आजको डिनर चाहिँ यो हो है। सदाको जसरी बुवा पनि त्यहीँ हुनुहुन्छ, मम्मीले सर्भ गर्नुहुन्छ, खालि मम्मीले, भानिज यता हुनुहुन्छ, म चाहिँ यहाँ छु। ल खाँदैछौँ है guys, let's go. Alright guys, देख्न सक्नुहुन्छ भान्जा भान्जीको माया यस्तो हुँदो रहेछ। हाम्रो चाहिँ कुङ्कुली भान्जी यता हुनुहुन्छ है, अनि हाम्रो भानिज यता हुनुहुन्छ, हाम्रो चाहिँ ठुली भान्जी यता हुनुहुन्छ। सो भान्जीहरूले भान्जाहरूले एकदमै माया गर्नुहुन्छ मलाई। हिजो राति पनि हामी सँगै सुत्यो होइन, भान्जा भान्जीहरू लिएर बिचमा सुतेँ है, एकदमै रमाइलो मजा आयो, रमाइलो भयो। It's amazing feeling guys है। हजुरहरूले चाहिँ यो जबसम्म महसुस गर्नुहुन्न तबसम्म फिल गर्न सक्नुहुन्न। It's amazing feeling, amazing amazing. भान्जा भान्जीहरूको मामाप्रतिको जुन माया छ, it's crazy है। सो केही भन्न चाहनुहुन्छ मेरो भान्जा भान्जीहरू?
सबैजनाले मिलन मामालाई सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँले पनि भन्नु त, भन्न आउँछ? तपाईँलाई आउँछ? ल भन्नु,
कमेन्ट गरिदिनु, कमेन्ट गरिदिनु होला।
उता हेरेर भन्नु पऱ्यो नि त नि। Okay, bye bye, thank you. ल